अझ म त यस्तो चपेटामा छु, मेरो त अहिले परीक्षण भइरहेको छ, म त पास र फेल हुने, डिस्टिङसन ल्याउने, ग्रेडिङमा पर्ने या नपर्ने ठुलो समस्यामा छु। शिक्षा पनि हाम्रो यहाँ कस्तो छ भने यो शिक्षा भनेको चाहिँ गुणस्तरीय र गुणस्तरहीन भनेर त्यस्तो भाष्य निर्माण गरिएको छ। शिक्षा कहिल्यै पनि गुणस्तरहीन हुनै सक्दैन। शिक्षा भनेको गुणस्तरीय मात्रै हुन्छ। स्वास्थ्य गुणस्तरहीन भनेको के? दाहिनेमा अपरेसन गर्नुपर्ने छ भने देब्रेमा गर्नु होइन र? त्यसले स्वास्थ्य पनि कहिल्यै पनि गुणस्तरहीन हुँदैन। स्वास्थ्यमा यो न्यारेटिभ बन्नु नै हुँदैन, त्यो गुणस्तरीय मात्रै हुन्छ। त्यसैले शिक्षा र स्वास्थ्यको गुणस्तरीयतामा कम्प्रोमाइज गर्न सकिँदैन, तर क्षमता अभिवृद्धि गर्ने सन्दर्भमा गुणस्तरीयता कायम गरेर चाहिँ क्षमता अभिवृद्धि गर्न सकिन्छ भने त्यसको निम्ति कोसिस गर्नुपर्छ। नयाँ स्वास्थ्य कर्णाली स्वास्थ्य विज्ञान बनाउँदा जति खर्च लाग्छ, अहिलेकै स्वास्थ्य यो कर्णाली स्वास्थ्य विज्ञानको क्षमता बढाउन त्यति खर्च लाग्दैन। त्यसैले यसको क्षमता अभिवृद्धि कसरी गर्न सकिन्छ त्यसमा प्रतिष्ठानले केही गृह कार्य गरेर त्यो प्रस्ताव गरोस्, म त्यस निम्ति आग्रह गर्न चाहन्छु। अरू अरू शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न सक्ने स्थिति छ कि, एमबिबिएसको विद्यार्थीहरू बढाउन सक्ने स्थिति छ कि, पोस्ट ग्रेजुएटको प्रोग्रामहरू तपाईँहरूले ल्याउनु भयो, अब यो कार्यक्रम त्यहाँ मलाई लाग्छ पढ्ने विद्यार्थीहरू नै नहुने स्थिति, कम हुने स्थिति पनि बन्न सक्छ। यो यस कारणले त्यो बनेको हो कि कर्णालीलाई हाम्रो सचिवज्यूले भन्नुभएको जस्तो सधैँभरि हामीले दुर्गम भन्यौँ। कर्णाली एउटा शान्त ठाउँ हो, कर्णाली असाध्यै प्राकृतिक दृष्टिकोणले मनोरम ठाउँ हो, रारा ताल भएको ठाउँ हो। पढ्न चाहने मान्छे त कोलाहलमा त जाँदैन नि, भिडमा त जाँदैन नि, शान्त ठाउँमा जान्छ नि। कर्णाली दुर्गम हो, बाटो नपुगेको ठाउँ हो, हैन। कर्णालीमा चाहिँ एकदमै धेरै समस्याहरू छन्। यसो भनिरह्यो भने कोही त्यहाँ पढ्न जाँदैन। मलाई लाग्छ गुगलमा सर्च गरेर कर्णालीको विषय हेऱ्यो भने त्यो चाहिँ रिमोट एरिया हो भनेर त्यहाँ पक्का लेखिएको छ, हैन। नेपालको सबैभन्दा अविकसित पिछडिएको सत्य होला, तर कतिपय कुरा लुकाउनु पर्ने पनि हुन्छ। त्यसकारण मेरो विचारमा कर्णालीमा हामीले प्रतिष्ठान बनाउँदै गर्दा त्यहाँ विद्यार्थीको अभाव हुनै नहुने हो, पढ्न जाने ठाउँ त्यो हो। तर त्यहाँ पढ्ने विद्यार्थीले पनि आफ्नो सेमिस्टर चाहिँ पुरा नगरिकन पहिलो दोस्रो सेमिस्टरमा वीर हस्पिटलमा खाली भयो भने यता आउन खोज्छ, पाटनमा खाली भयो भने यता आउन खोज्छ। त्यसैले त्यो आकर्षण किन बढ्न सकिरहेको छैन? हामीले त्यसलाई परिभाषित गर्ने सन्दर्भलाई पनि फेर्न जरुरी छ। अनि म अर्को के आग्रह, मलाई के लाग्छ भने अब प्रतिष्ठानहरू आफैले पनि, सरकारी प्रतिष्ठानहरू आफैले पनि अब यो स्कलरसिपको सङ्ख्या घटाउनुपर्छ अथवा नेपाली विद्यार्थीसँग पैसा लिनुपर्छ मैले त्यो भनेको होइन, फी लिनुपर्छ मैले भनेको होइन। कमाइका अरू उपायहरू हुन सक्छन् कि, जस्तै विदेशी विद्यार्थीलाई कर्णालीमा पुर्याउन सकिन्छ कि, त्यसका निम्ति पनि हामीले केही काम गर्न कोसिस गरौँ न। बङ्गलादेशमा कति धेरै विद्यार्थी नेपाली पढ्न गइरहेका छन्। अस्ति मैले बङ्गलादेशको मा पढेर आउनुभएका नेपाली विद्यार्थीहरूको प्रोग्राममा गएको थिएँ, टन्नै हल भरिएको थियो। नेपालमा चिनिएका एकदमै राम्रा विशिष्ट चिकित्सकहरू, चिकित्सकीय क्षेत्रबाट आएका प्रशासकहरू धेरैजसो बङ्गलादेशमा पढेर आउनुभएको रहेछ। बङ्गलादेशमा त्यति धेरै नेपाली विद्यार्थी जान सक्छन्, नेपालमा बङ्गलादेशीहरू किन आउन सक्दैनन्? इन्डियाबाट किन आउन सक्दैनन्? भारतमा अफ्रिकाका मान्छे उपचार गर्न आउँछन्, दुबईका मान्छे उपचार गर्न आउँछन्, नेपालमा त्यो किन आउन सक्दैनन्? नीतिगत क्षेत्रमा हामीले के सुधार गर्यो भने त्यो सम्भव हुन सक्छ। त्यसले यो विषयमा यहाँहरूको कार्यक्रममा आउन जरुरी छ। यो टेक्निकल सब्जेक्ट पनि भएको कारणले यहाँहरूले नै त्यो विषय ल्याउन जरुरी छ। यहाँहरू जति जानकार हुनुहुन्छ हामीहरू त्यति नहुन सक्छौँ, तर कार्यक्रम ल्याइदिनु भयो, प्रस्ताव बनाइदिनु भयो भने हामी त्यसको एडभोकेसी गर्ने, सम्बन्धित ठाउँमा लाने र त्यो कार्यक्रमलाई लागू गर्ने परिस्थिति बनाउन सक्छौँ। त्यस हुनाले नयाँ नयाँ दृष्टिकोणहरू ल्याएर हामीले यसलाई फराकिलो बनाउने, यसको दायरा विकसित गर्ने अनि केही काम गरेको उपलब्धि देखाउने परिस्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। अझ म त यस्तो चपेटामा छु, मेरो त अहिले परीक्षण भइरहेको छ, म त पास र फेल हुने, डिस्टिङसन ल्याउने, ग्रेडिङमा पर्ने या नपर्ने ठुलो समस्यामा छु। त्यस हुनाले मलाई लाग्छ यहाँहरूको पनि त्यो जिम्मेवारी छ। त्यसैले हामीले मिलेर नयाँ ढङ्गबाट के कामहरू गर्न सक्छौँ।